दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन। साथमा छु म बालिका पोखरेल। हामी रासोपाका उम्मेद्वारले बनाएको नयाँ रेकर्ड सम्बन्धी खबरका साथ यहाँहरूमा आज उपस्थित भएका छौँ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा रूपन्देही निर्वाचन क्षेत्र नम्बर 3बाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर लेखजङ थापा 50,500 मतान्तरले विजयी बनेका छन्। थापा सम्भवतः हालसम्मकै धेरै मतान्तरले विजयी हुने उम्मेद्वार हुन्। हालै सम्पन्न निर्वाचनमा थापा सबैभन्दा बढी मत ल्याउने उम्मेद्वार हुन्। अन्तिम मत परिणाम अनुसार डाक्टर थापाले 58,894 मत प्राप्त गरे। डाक्टर थापाले आफ्ना निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका सुशील गुरुङलाई 50,459 मतान्तरले पराजित गरे। गुरुङले 8,435 मत प्राप्त गरे। नेकपा एमालेका उम्मेद्वार वासुदेव घिमिरे 8,275 मतका साथ तेस्रो स्थानमा रहे। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उम्मेद्वार गौरव बोहराले 7,788 मत प्राप्त गरे। 2079को प्रतिनिधि सभा सदस्य निर्वाचनमा झापा क्षेत्र नम्बर 5बाट एमाले अध्यक्ष केपी शर्मा ओलीले 52,319 मत ल्याएका थिए। ओलीले 28,576 मतान्तरले चुनाव जितेका हुन्। उनी 2079को निर्वाचनमा सबैभन्दा धेरै मत र धेरै मतान्तरले चुनाव जित्ने नेता थिए। यसअघि सबैभन्दा ठूलो मतान्तरले रेकर्ड रवि लामिछानेको नाममा थियो। 2080को वैशाखमा भएको उपनिर्वाचनमा चितवन क्षेत्र नम्बर 2मा रविले 42,962 मतान्तरले जितेका थिए। रविले 54,176 मत प्राप्त गरेका थिए भने नेपाली काङ्ग्रेसका जित नारायण श्रेष्ठले 11,214 मत प्राप्त गरेका थिए। यसअघि 2079को प्रतिनिधि सभा निर्वाचनमा पनि रवि लामिछानेले सोही क्षेत्रबाट 34,170को फराकिलो मतान्तरले जितेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2074को निर्वाचनमा निकै ठूलो मतान्तरले जित हासिल गरेका थिए। झापा क्षेत्र नम्बर 5मा ओलीको मतान्तर 28,842 थियो। उनले 57,139 मत पाउँदा काङ्ग्रेसका खगेन्द्र अधिकारीले 28,297 मत पाएका थिए। 2079को निर्वाचनमा पनि ओलीले झापा 5बाटै 28,576को मतान्तरले चुनाव जितेका थिए। माओवादी केन्द्रका नेता वर्षमान पुनले पनि 2074को निर्वाचनमा ठूलो मतान्तरले जितेका थिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 2074 र 2079 दुवै निर्वाचनमा राम्रो मतान्तरले जितेका थिए। बाबुराम भट्टराईले पहिलो संविधान सभा निर्वाचन 2064मा गोर्खाबाट ऐतिहासिक जित निकालेका थिए। गोर्खा क्षेत्र नम्बर 2मा उनले 46,272 मत प्राप्त गरेका थिए भने उनका प्रतिद्वन्दी काङ्ग्रेसका चन्द्रप्रसाद नेउपानेले 6,171 कम मत पाएका थिए। त्यस समयमा यो मतान्तर निकै चर्चामा थियो। गोर्खा 2मा खसेको मतको करिब 83% मत बाबुरामले पाएका थिए। यस्तै अहिले मत परिणामहरू सार्वजनिक भइरहँदा लेखजङ सहित रासोपाकै अन्य उम्मेद्वारहरूले पनि भारी मतान्तरले जितेका छन्। स्थापित नेताहरू विष्णु पौडेलदेखि शेखर कोइरालासम्म भारी मतान्तरले पराजित भएका छन्। रूपन्देही 2मा रासोपाका सुलभ खरेलले नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेललाई स्तब्ध पारे। खरेलले 56,550 मत ल्याउँदा पौडेल मात्र 12,861 मतमा खुम्चिए। मोरङ 6मा रासोपाकी रुबिना आचार्यले नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालालाई 42,000 भन्दा बढीको मतान्तरले पराजित गरिन्। रुबिनाले 55,513 मत प्राप्त गर्दा कोइराला 12,850 मतमा रोकिए। धनुषा 3मा काङ्ग्रेस नेता विमलेन्द्र निधिलाई रासोपाका मनिष झाले पराजित गरे। झाले 43,988 मत ल्याउँदा निधि 16,652 मतमा सीमित भए। रासोपा सभापति रवि लामिछानेले चितवन 2बाट 54,402 मतका साथ शानदार जित दर्ता गरेका छन्। उनले काङ्ग्रेसकी मीनाकुमारी खरेललाई करिब 40,000को मतान्तरले पछि पारे। 12-4मा रासोपाका रहबर अन्सारी 41,200 मतका साथ विजयी भए। उनले एमालेका कृष्णकुमार श्रेष्ठलाई पराजित गरे। 12-3मा अरविन्द शाह 40,617 मतका साथ विजयी हुँदा काङ्ग्रेसका पूर्व मन्त्री फर्मुल्लाह मन्सुर मात्र 10,000 मतमा खुम्चिए।
मोरङ 4मा काङ्ग्रेसका पूर्व महामन्त्री गुरुराज घिमिरेलाई रासोपाका सन्तोष राजवंशीले 28,000 भन्दा बढी मतान्तरले पराजित गरे। राजवंशीले 40,833 मत प्राप्त गरे। कास्की 3मा रासोपाकी बीना गुरुङ 37,750 मतका साथ विजयी भइन्। उनले एमालेका मनोज गुरुङलाई भारी मतान्तरले पछि पारिन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले पनि भारी मतान्तरले जित निकाल्ने निश्चित भएको छ। झापा 5मा जारी मतगणना अनुसार बालेनले कायम गरेको मतान्तर गन्न बाँकी मतभन्दा कम भएसँगै उनको जित सुनिश्चित भएको हो। पछिल्लो मतगणना अनुसार बालेनले 47,779 मत ल्याउँदा उनका निकटतम प्रतिस्पर्धी एमालेका अध्यक्ष केपी शर्मा ओलीले 12,699 मत प्राप्त गरेका छन्। यो झन्डै 35,000को मतान्तर हो। झापा 5मा 1,06,000 मत खसेको थियो। त्यसमध्ये अहिलेसम्म 75,377 मत गणना भएको छ। अब करिब 31,000 मत गन्न बाँकी छ। अब गन्ने सबै मत ओलीले ल्याए पनि बालेनले चुनाव जित्नेछन्। यो क्षेत्रमा नेपाली काङ्ग्रेसकी मन्धरा चिमरियाले 1318 मत, नेपाली कम्युनिस्ट पार्टीका रञ्जित तामाङले 1087 मत तथा श्रम संस्कृति पार्टीका समीर तामाङले 7535 मत प्राप्त गरेका छन्।